Hello everyone, myself Sushil Panthi from अहिले रिसेन्टली म चाहिँ काठमाडौँमा छु र ओभरअल रूपमा हेर्नु पर्दाखेरि चाहिँ म आज सन्दीप युनिभर्सिटीमा पढ्नको लागि, बिसिए पढ्नको लागि जाँदैछु। र यो जुन पनि सन्दीप युनिभर्सिटीमा चाहिँ मलाई लगायत मेरो एजुकेसनल करियर चाहिँ कता बढाउने र कसरी अगाडि बढाउने भन्ने कुराहरूमा एकदमै साथ सपोर्ट दिनुहुने Bits and Bytes Institute of Technology गौरबाट एकदमै ज्यादा साथ सपोर्ट मिल्यो। त्यस इन्स्टिट्युटको पनि एकजना व्यक्ति जो हुनुहुन्छ उहाँ अमित ब्रदर, अमित कुमार सिंह, उहाँलाई एकदमै ज्यादा चाहिँ heartly thank you so much भन्नको लागि चाहन्छु। स्टार्टिङ फेजमा म यहाँसम्म कसरी आइपुगेँ त भन्दाखेरिमा एकजना ब्रदर हुनुहुन्थ्यो, मेरो एकजना युएसएमा ब्रदर हुनुहुन्थ्यो र उहाँकै साथीको चिनजानबाट चाहिँ म यो इन्स्टिट्युटमा चाहिँ आबद्ध हुन पुगेँ। र यो इन्स्टिट्युटमा आइकन भनेको म कतिपय कुराहरूमा, धेरै कुराहरूमा कन्फ्युजन थिएँ। कुन फ्याकल्टी पढ्ने, कुन युनिभर्सिटी जाने, कहाँ जाँदाखेरि बेस्ट हुन्छ होइन, यी अथावत लगायत धेरै कुराहरूमा कन्फ्युजन रहँदा रहँदै तापनि मलाई and bytes institute of टेक्नोलोजीको तर्फबाट चाहिँ धेरै गाइडलाइन्सहरू, धेरै काउन्सिलिङहरू मिल्यो, जसको मार्फतबाट चाहिँ मैले भनौँ न अनलाइन मार्फत नै उहाँहरूसँग कुरा गरेर काउन्सिलिङ गरेर धेरै एडमिसन प्रोसेसहरूमा धेरै कुराहरूमा साथ सपोर्ट दिनुभयो। र इभन आज म यहाँबाट निस्किँदैछु, यो ट्राभलको क्रममा पनि उहाँहरूले अझै पनि धेरै साथ सपोर्ट दिनुहुने बाचा गर्नुभएको छ र उहाँ पुगेपछि पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि छ र गर्छु पनि भन्नुभएको छ। यो इन्स्टिच्युट अफ टेक्नोलोजीमा आइपुग्दाखेरि जुन मेरो कन्फ्युजन थियो, त्यो कन्फ्युजन क्लियर गर्नको लागि मलाई एकदमै गाह्रो भइरहेको अवस्थामा विभिन्न युनिभर्सिटीहरू उहाँहरूले चाहिँ रिफर गर्नुभयो, देखाउनु भयो, यो युनिभर्सिटीमा यस्तो छ उस्तो छ। किन भन्दाखेरि एक हिसाबले म अलिकति फाइनेन्सियल्ली अलिकति स्ट्रङ नहुँदा नहुँदै तापनि चाहिँ एउटा जुन मैले सक्ने किसिमको छ त्यो अनुसारले उहाँहरूले मलाई गाइडलाइन्स दिनुभयो र मेरो एकाडेमिक क्वालिफिकेसन अनुसार चाहिँ उहाँहरूले कुन फ्याकल्टी कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरू पनि दिनुभयो र एकदमै thank you so much भन्नको लागि चाहन्छु। फाइनली आज म यहाँबाट चाहिँ निस्किँदैछु र आशा छ आगामी दिनमा जबसम्म मेरो भनौँ न कम्प्लिट हुँदैन, स्टडी कम्प्लिट नहुन्जेलसम्म लगायत धेरै कुराहरू अझै फर्दर उहाँ पुगिसकेपछि नयाँ ठाउँ नयाँ उसमा धेरै गाह्रो हुन्छ अभियसली, त्यो ठाउँमा पुगेपछि पनि अभियसली साथ दिनुहुनेछ भन्ने आशा नै छ। र स्टार्टिङ फेजमा चाहिँ मैले केटी युनिभर्सिटीमा पनि बुझ्ने प्रयास गरेँ, त्यस क्रममा पनि उहाँहरूले साथ सपोर्ट दिनुभयो। त्यो लगत्तै भनेको चाहिँ शिक्षा व अनुसन्धान भन्ने युनिभर्सिटी ओडिसामै रहेको भुवनेश्वरमा, त्यसमा पनि कति कुराहरूको कमी कमजोरीले गर्दाखेरि अथवा केही कुराहरूको फल्टको कारणले गर्दाखेरि त्यहाँ जान सकिएन र फाइनली लगभग 2 महिनाको प्रयासपछि चाहिँ सन्दीप युनिभर्सिटीमा चाहिँ म निस्किँदैछु। सो यदि तपाईँहरू पनि एउटा राम्रो गाइडलाइन्स पाउन चाहनुहुन्छ, राम्रो साथ सपोर्ट पाउन चाहनुहुन्छ, इभन स्टार्टिङ फेजदेखि काउन्सिलिङ राम्रो पाउन चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ र आफ्नो फर्दर स्टडीलाई पनि कन्सल्टेन्सीको तर्फबाट हेल्प होस् भन्ने चाहनुहुन्छ भनेदेखि अभियसली तपाईँहरूले पनि सम्झिनु होला Bits and Bytes Institute of Technology, जुन चाहिँ गौरमा छ रौतहटमा। सो यही नै भन्नको लागि चाहन्छु सबैजनालाई, जो जति पनि सायद त्यहाँ भेट हुनुहुन्छ होला उहाँहरूलाई पनि राम्रो भेटको अपेक्षा राख्दै अहिलेलाई चाहिँ म हजुरहरूमा आजबाट बिदा हुन्छु। हस्, thank you so much, all of you have a great time, great day, bye bye, take care.